यदि तपाईँहरू पनि इन्डियाबाट नेपाल पैसा पठाउँदै हुनुहुन्छ एसबिआई ब्याङ्कको थ्रु भनेदेखि तपाईँहरूलाई धेरैवटा प्रब्लमहरू अहिले चाहिँ देखा परेको छ। त्यो प्रब्लम रिलेटेड धेरैवटा क्वेसनहरू चाहिँ मलाई सोध्ने गर्नुभएको छ। धेरैजनालाई मैले क्वेसनको जवाब पनि दिने गर्छु र धेरैजनालाई एकैचोटि हजारजनालाई चाहिँ मैले क्वेसनको एन्सर दिन नसक्ने भएको कारणले गर्दाखेरि यही भिडियो मार्फत तपाईँहरूलाई म त्यो चाहिने प्रब्लमको चाहिँ सल्भ हुने गरी तपाईँलाई म यो जानकारी दिनेछु। त्यसैले भिडियोको अन्तिमसम्म रहनुहोस्। भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गर्छ भने डेफिनेटली च्यानललाई सब्सक्राइब गर्न चाहिँ नछुटाउनु होला। अब साथीहरू, तपाईँहरूलाई थाहा नै छ कि एसबिआई ब्याङ्कबाट तपाईँहरू यदि नेपाल पैसा पठाउँदै हुनुहुन्छ भनेदेखि तपाईँहरूलाई दुईवटा अप्सन सेलेक्ट गर्न भन्छ। एउटा भनेको एनएसबिएल, एउटा भनेको नन एसबिएल सेलेक्ट गर्न भन्छ। त्यो सेलेक्ट गरिसकेपछि तपाईँले त्यस अन्तर्गतको प्रक्रिया पुरा गर्नुपर्छ र अहिले चार्जेस एकदमै बढी भइसकेको छ। यदि तपाईँहरू इन्डियाको एसबिआई ब्याङ्कबाट नेपालको एसबिआई ब्याङ्कमा पठाउँनुहुन्छ भने पनि अलिकति चार्जेस चाहिँ बढेको अवस्था चाहिँ छ। मैले तपाईँहरूले त्यो पनि जानकारी गराएँ र त्यस्तै गरी तपाईँहरूले यहाँ टाइम नोट गर्नुहोला। यो टाइममा तपाईँहरूले पैसा पठाउनु भयो भने तपाईँहरूलाई कुनै पनि प्रब्लम आउँदैन। यदि यस्तो अवस्थामा तपाईँहरूले पैसा यसको टाइमभन्दा पनि तपाईँहरूले तलमाथि गडबड गरेर पठाउनुहुन्छ भने तपाईँहरूलाई अलिकति टाइम लाग्ने, पैसा पस्न अलिकति टाइम लाग्ने त्यस्तो अवस्था हुनसक्छ। र त्यस्तै गरी अब म तपाईँहरूलाई जुन चाहिँ पैसा हाल्दाखेरि के प्रोसेसहरू तपाईँले धेरैवटा अप्सनहरू देखाएको छ, त्यो अप्सन रिलेटेड पनि भिडियो बनाउँछु। कुन व्यक्तिले पैसा पठाउँदाखेरि कस्तो सेलेक्ट गर्ने, कुन व्यक्तिले पठाउँदाखेरि कस्तो गरी सेलेक्ट गर्ने, त्यो तपाईँलाई म बताउँछु। अब म तपाईँहरूलाई मोबाइलको स्क्रिनमा लगेर सम्पूर्ण स्टेपहरू जानकारी बताउँछु। त्यही अनुरूप तपाईँहरूले त्यो फलो गर्नुभयो भने तपाईँहरूले इजिली पैसा पठाउन सक्नुहुन्छ। सो आजको यो भिडियो अन्तिमसम्म हेर्नुहोला, स्किप चाहिँ नगर्नुहोला।
यहाँनिर अहिले चाहिँ सिस्टमहरू सब चेन्ज भइसकेको छ। जस्तै मैले तपाईँहरूलाई जुम गरेर पनि देखाउँछु। यहाँनिर पहिलाको जुन लिस्ट अहिलेको अलग भएको छ होइन। अब त्यसको लागि तपाईँहरूले बुझेको छैन भने यहाँनिर जान सक्नुहुन्छ। यहाँनिर माथि टपमा गइसकेपछि यहाँनिर स्विच टु ओल्ड भ्यू भन्ने छ, यसमा जस्ट क्लिक गर्नुहोला। त्यसरी तपाईँहरू तलतिर स्क्रोल गर्नुहोला। त्यसपछि यहाँनिर स्विचमा क्लिक गर्न सक्नुहुन्छ। यहाँनिर बताएको छ कि स्विच गर्दाखेरि तपाईँको जुन अप्सन छ अहिले देखाएको जस्तो त्यो देखाउँदैन, पहिलाकोमै सिफ्ट हुन्छ भनेर तपाईँलाई जानकारी दिएको छ। साथीहरू, यो आइसकेको छ पहिलाको जस्तो खालको भ्यू। त्यसको लागि तपाईँले पैसा पठाउनु लागि यहाँनिर थ्री डट्सको लाइनमा क्लिक गरेर यहाँनिर पेमेन्ट एन्ड ट्रान्सफर भन्ने ठाउँमा क्लिक गर्नुपर्छ। जुन पेमेन्ट एन्ड ट्रान्सफर भन्ने ठाउँमा क्लिक गरिसकेर देख्न सक्नुहुन्छ यहाँनिर एकछिन तपाईँलाई। त्यस पछाडि यस्तो खालको तपाईँहरूलाई यहाँनिर अप्सन खुल्छ। जुन अप्सन खुलिसकेपछि तपाईँहरूले यहाँनिर इन्डो नेपाल मनी ट्रान्सफर गर्नुपर्ने हो। जुन अप्सन मध्येमा मैले यहाँ तपाईँहरूलाई स्क्रिनमा हल्का जुम गरेर देखाउनेछु। इन्टरनेसनल फन्ड ट्रान्सफर भनेको छ, यसमा जस्ट क्लिक गर्नुहोला। त्यसरी तपाईँ आउनुहुन्छ यो साइटमा, यो ठाउँमा आउनुहुन्छ। त्यस पछाडि तपाईँले यहाँनिर तलतिर हेर्न सक्नुहुन्छ एउटा शब्द लेखेको छ इन्डो नेपाल भनेको छ, त्यसमा चाहिँ इन्डिया र नेपालको झन्डा छ। यसमा जस्ट क्लिक गर्नुपर्छ, तपाईँहरूलाई थाहै छ नर्मली। अब साथीहरू, त्यस पछाडि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर फन्ड ट्रान्सफर भनेको राखेको छ। उतापट्टि तपाईँले जानुहुन्छ भने हिस्टोरी हुन्छ, तपाईँले कतिजनालाई पैसा हाल्यो त्यो हेर्न सक्नुहुन्छ। र तपाईँले फन्ड ट्रान्सफर गर्दाखेरि यो कुराहरूमा ध्यान दिनु होला। यो कुराहरू चाहिँ एगेन मैले स्क्रिनसट गरेर पनि मैले भिडियो स्टार्ट हुनुभन्दा अगाडि पनि राखेको थिएँ। तपाईँले यो कुरालाई ध्यान दिनु होला र तपाईँहरूले यहाँ टर्म्स एन्ड कन्डिसनमा यहाँनिर टिक गर्नु होला। त्यसपछि तपाईँले यहाँ प्रोसिड। अब के के चेन्जेस भयो त म तपाईँलाई बताउँछु। सबभन्दा पहिला मैले एकाउन्ट नम्बरहरू ब्लर गरेको छु र यहाँनिर मेरो जुन नम्बरहरू छन् त्यो सेन्सिटिभ इन्फर्मेसन छ सब ब्लर गरेको छु। यहाँनिर बेनिफिसियल सेलेक्ट गरिसकेको छु, देख्न सक्नुहुन्छ माथिल्लोपट्टि बेनिफिसियल रहेको छ। त्यस पछाडि यहाँ एमाउन्ट भन्ने ठाउँमा तपाईँहरूले करेन्सी एमाउन्ट 56,000 राखिदिएको छु। 56,000 राखिसकेपछि साथीहरू देख्न सक्नुहुन्छ डेफिनेटली जुन चाहिँ इन्डियन पैसा चाहिँ 35,000 चाहिँ काटेर जान्छ भनेर छ, 35,000। त्यस्तै गरी यहाँनिर रेमिटेन्स पर्पज भन्ने अहिले थपेको छ। यसमा चाहिँ तपाईँहरू के पर्पजले रेमिटेन्स गर्दै हुनुहुन्छ यो कुरा तपाईँले अनिवार्य रूपमा भर्नुपर्छ, नत्र तपाईँको पैसा छ त्यो जाँदैन। त्यही कारणले गर्दाखेरि मैले चाहिँ यहाँ वर्कर रेमिटेन्समा जान्छु। तपाईँहरूले अरूमा जान सक्नुहुन्छ, जस्तै तपाईँ एजुकेसन भयो, मेडिकल भयो, त्यसै गरी अदर पर्सनल ट्राभलको लागि भयो। तपाईँहरूले यहाँ कुन चाहिँ तपाईँहरूलाई सुटेबल छ त्यसमा तपाईँले सेलेक्ट गर्नुहोला। त्यसरी तपाईँहरूले अर्को आयो यहाँनिर जुन चाहिँ रेमिटेन्स फर फ्यामिली त्यस्तो तपाईँले देख्न सक्नुहुन्छ। यो पनि अप्सन यसमा क्लिक गर्न सक्नुहुन्छ, नत्र तपाईँहरूले यहाँनिर यसमा क्लिक गर्ने। त्यसरी तपाईँहरूले यहाँनिर गइसकेपछि सरर पढ्ने, यो पढ्न तपाईँलाई ठिक लाग्दैन भने यस्तो गरिदिने। त्यस पछाडि तपाईँ कसलाई पैसा पठाउँदै हुनुहुन्छ, तपाईँले यहाँनिर इन्ट्रोडक्सन तपाईँको यहाँ लेख्नुपर्छ। जस्तै इन्ट्रोडक्सन मैले यहाँ लेख्दैछु, जुन मेरै नाम लेखिदिन्छु। सो देख्न सक्नुहुन्छ साथीहरू। त्यस पछाडि तपाईँहरूले के गर्ने त भन्दाखेरि अब तपाईँले गर्नुपर्ने चाहिँ इन्कम तपाईँको कहाँबाट आएको छ यो पैसा, त्यसको चाहिँ तपाईँले इन्कम सोर्स लेख्नुपर्छ। जस्तै तपाईँ सेभिङबाट, तपाईँ पर्सनल सेभिङ हो कि अथवा स्यालेरी हो कि के हो तपाईँले लेख्नुहोला। यदि तपाईँहरू पैसा कमाएर पठाउँदै हुनुहुन्छ भने पर्सनल सेभिङमा क्लिक गर्न सक्नुहुन्छ। त्यसरी टर्म्स एन्ड कन्डिसनमा टिक गरेर तपाईँले बाँकीको कुरा भनेको यहाँ प्रोसिड भन्ने ठाउँ।
ठाउँमा क्लिक गर्नु। अब साथीहरू देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ प्रोसेस भन्ने ठाउँमा क्लिक गरिसकेपछि यो अप्सन खुल्छ। यो अप्सन खुलिसकेपछि देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ तपाईँको यहाँनिर पैसा कति पठाउने, कति करेन्सी सब देखाएको छ माथि, र इन्डियन कति काट्छ, चार्जेस कति लाग्छ र चार्जेस सहित टोटल जोडेर कति आउँछ। त्यस्तै गरी यहाँ तपाईँले कुन कुन सेलेक्ट गर्नुभएको छ त्यो आउँछ र त्यस्तै गरी पर्सनल सेभिङ भनेर आयो। तलतिर बेनिफिसियल पनि आएको छ, यसलाई मैले ब्लर गरेको छु। यो जुन जुन अप्सनहरू ब्लर गरेको छु यो सेन्सिटिभ इन्फर्मेसन हुनसक्छ भनेर मैले ब्लर गरेको छु। र यस्तो तरिकाले तपाईँले सबमिट बटनमा क्लिक गर्ने बित्तिकै तपाईँकोमा ओटिपी आउँछ। त्यो ओटिपी लगाएपछि तपाईँको एकाउन्टमा भएको पैसा काटिन्छ र यो चाहिँ फन्ड चाहिँ यसै तरिकाले ट्रान्सफर हुन्छ। र अहिले केही सिस्टम चेन्ज भएको कारणले गर्दाखेरि मैले तपाईँहरूलाई यो अनुसारको जानकारी बताएको छु। सो आजको यो भिडियो तपाईँहरूलाई राम्रो लाग्यो होला, लाइक र सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। र स्क्रिनमा दुई तिनवटा भिडियो आएको होला, त्यो पनि एसबिआई ब्याङ्क रिलेटेड नै रहेको छ, त्यो हेर्न पनि नभुल्नु होला। सो आजलाई यति नै, टिल then जय नेपाल।